भन्दाखेरि ब्रायोफाइटामा थिए। अनि तपाईँहरू सबले के बुझ्छ भन्दाखेरि ब्रायोफाइटामा हामीहरूले जेनरल इन्ट्रोडक्सन हेरेका थिए, त्यसपछि हामीले उसको रिप्रोडक्सन हेर्दै थिए। रिप्रोडक्सनमा हामीले के देखाएको थिए भने ब्रायोफाइटाहरूमा फ्रेगमेन्टेसन भइदियो, death and decay of older part. Question कहाँबाट सोध्छ भन्दाखेरि गेममा। तपाईँले गेमाको बारेमा मैले भन्दै थिएँ, यो जुन गेमा हो, गेमा कपहरू कहाँ प्रड्युस हुन्छ रे? डोर्सल सर्फेसमा। तिमीहरू बुझ्छौ, मैले भनेको थिएँ मानुस यो प्लान्ट छ भने यस्तो हुँदाखेरि इरेक्ट, यस्तो भयो भने प्रोस्टेट, प्रोस्टेट प्लान्टमा यो सर्फेसलाई के भन्छ? Dorsal surface. त गेमा कपहरू कहाँ बन्छ? डोर्सल सर्फेसमा। अनि तपाईँले भन्नुहोस्, एउटा gemma develops into how many plant? एउटा प्लान्ट कि दुईटा प्लान्ट कि चारटा प्लान्ट?
दुईटा।
भेरी गुड, दुईटा plant.
दुईटा plants.
Good, very good. Well, अब तपाईँहरूलाई यो थाहा छ कि गेमा पछि हामीले एपोस्पोरीको बारेमा भनेको थिएँ। यो एपोस्पोरीको बारेमा बुझ्नको लागि तपाईँले के छ भने तपाईँले बुझ्नुपर्छ ग्यामेटोफाइट स्पोरोफाइटहरू हो। अब मलाई तपाईँहरूले भन्नुहोस् त के हो यो एपोस्पोरी भनेको? तपाईँले मलाई बताइदिनुहोस् त यो एपोस्पोरी भनेको के हो?
बिना spore formation हुँदै
Without formation of spore, gametophyte
Without formation of spore.
भइकन ग्यामेटोफाइटमा change हुने प्रोसेसलाई भनिन्छ एपोस्पोरी।
भेरी गुड, राम्रो भन्नुभयो तपाईँहरूले। तपाईँहरूले भन्नुभयो सर जब के हुन्छ भने यो स्पोरोफाइटको सेल र टिस्युले डाइरेक्टली ग्यामेटोफाइट बनाइदिन्छ without formation of spore, spore नबनाएर, त्यसलाई के भन्छ हामी? एपोस्पोरी। किनभने सर यो एपोको मतलबै के हुन्छ? विदाउट, स्पोरी मतलब स्पोर। सर यदि स्पोर बिना बनाएर यदि स्पोरोफाइटको सेल र टिस्युले ग्यामेटोफाइट बनाइदिन्छ भने त्यसलाई हामी के भनिदिन्छ? एपोस्पोरी। त्यस्तै गरेर भन्नुहोस् मलाई, हो त्यस्तै गरेर भन्नुहोस् त एपोस्पोरी ब्रायोफाइटामा हुन्छ, तर कहिलेकाहीँ तपाईँलाई एपोग्यामीको बारेमा पनि सोधिदिन्छ।
Apospory.
के हो एपोग्यामी?
Without formation of zygote and embryo.
Without gamete.
Very good, त्यसको उल्टो हो।
Gametophyte सिधै spore.
Very good, very good, त्यसको उल्टो मतलब कि ग्यामेटोफाइटको सेल टिस्युले के बनाइदियो? स्पोरोफाइट, त्यसलाई के भनिदियो हामी? एपोग्यामी। अनि कहिलेकाहीँ सोधिदिन्छ पार्थेनोजेनेसिस के हो त तपाईँले के बताउनुहुन्छ?
When female gamete directly produce saprophyte.
of fertilization.
हो, जब ग्यामेट डाइरेक्टली के बनाइदिन्छ? स्पोरोफाइट अथवा फ्रुट, त्यसलाई के भनिदिन्छ?
Sporophyte
पार्थेनोजेनेसिस। अनि तपाईँलाई थाहा छ कि पार्थेनोकार्पिक फ्रुटहरू जुन छ, बनाना, ग्रेप्स, यिनीहरू चाहिने जुन पार्थेनोकार्पिक फ्रुटहरू हो, यसलाई सिडलेस फ्रुट पनि तिमी जुन भनिरहेको हुन्छौ, यो टेक्निकको युज गरेर के गर्छ? फ्रुटहरूलाई पार्थेनोकार्पिक बनाउन सकिन्छ। अनि तपाईँलाई थाहा छ कुन फ्रुटलाई पार्थेनोकार्पिक गर्दाखेरि त्यसको इकोनोमिक भ्यालु खतम भइहाल्छ?
Pomegranate.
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 Very good, Pomegranate, अनार एकदम।
Pomegranate.
अनि अन्डाहरूको बारेमा पनि तपाईँले बुझ्नुभयो कुन हो लेयर अन्डा, लोकल अन्डामा के फरक छ होइन र? लेयर अन्डा मतलब जुन ब्रोइलर अन्डा मार्केटमा पाउँछ त्यो भनेको भेजिटेरियन अन्डा हो। लोकल अन्डा भनेको तपाईँलाई थाहा जहाँ कुखुरा पालेको हुन्छ मान्छे त्यहाँबाट ल्याउनु पर्छ हामीलाई होइन र?
Fertilize भएर बनायो।
हो। अरू कुरा के छ भन्दाखेरि यसपछि बल्बिल फर्मेसन भनेको थियो कि एउटा प्लान्ट हुन्छ, यसको बेसनिर एउटा राउन्डेड स्ट्रक्चर बन्छ, यसैलाई हामी के भनिदिन्छ? बल्बिल। जब सेपरेट हुन्छ नयाँ प्लान्टमा डेभलप गर्छ। ट्युब फर्मेसनमा के भनेको थियो भने अनफेभरेबल कन्डिसनमा प्रड्युस हुन्छ राउन्डेड स्ट्रक्चर विथ कभरिङ भएको, त्यसलाई के भन्छ? ट्युबर। ट्युबर नयाँ प्लान्टमा डेभलप गर्छ। प्रोटोनेमाको बारेमा के भनेको थियो भने प्रोटोनेमा भनेको फिलामेन्टस स्ट्रक्चर हुन्छ फ्युनेरियाहरू मोसहरूमा हामी हेर्छौँ भने। अनि यसमा हामी के देख्छौँ भन्दाखेरि यदि यो फ्रेगमेन्टेसन भइदियो भने यसमा यो फ्रेगमेन्टहरू छुटेर यहाँ नयाँ नयाँ प्लान्टहरू बनाइदिन्छ, त्यो मेथडलाई के भनिदिन्छ हामी? बाई प्रोटोनेमा। भन्नुको मतलब ब्रायोफाइटाको हामीले अहिलेसम्म भेजिटेटिभ रिप्रोडक्सन हेऱ्यो, अब हामीलाई यसको बारेमा सेक्सुअल रिप्रोडक्सन हेर्नुपर्छ। यदि यसको हामी सेक्सुअल रिप्रोडक्सन हेर्छौँ भने तपाईँहरूले अब के बुझ्नुपर्छ भने सेक्सुअल रिप्रोडक्सनमा हामी के देख्छौँ भन्दाखेरि तपाईँहरूले सुरुमै मैले भनेको थिएँ जब क्लासिफिकेसन भन्दै थिएँ भने के भनेको थिएँ भने थ्यालोफाइटाहरूको सेक्स अर्गन कस्तो हुन्छ? युनिसेलुलर र नन ज्याकेटेड। तर ब्रायोफाइटा मतलब कि ब्रायोफाइटामा पनि टेरिडोफाइटा, जिम्नोस्पर्म, एन्जियोस्पर्म यो सबमा कस्तो हुन्छ? मल्टिसेलुलर। त हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो जुन सेक्सुअल रिप्रोडक्सनमा हेर्छौँ, सेक्सुअल रिप्रोडक्सनमा हामी के बुझ्छौँ भन्दाखेरि मेल र फिमेल रिप्रोडक्टिभ पार्टहरू जुन छ नि, हामी के देख्छौँ भन्दाखेरि male and female reproductive part जुन छ, रिप्रोडक्टिभ पार्टहरू जुन छ त्यो कस्तो हुन्छ भन्दाखेरि मल्टिसेलुलर एन्ड ज्याकेटेड। हामीहरू के बुझ्छ भन्दाखेरि ब्रायोफाइटाको केसमा मेल एन्ड फिमेल रिप्रोडक्टिभ स्ट्रक्चरहरू जुन छ त्यो कस्तो छ भन्दाखेरि मल्टिसेलुलर छ एन्ड ज्याकेटेड छ। यो मल्टिसेलुलर ज्याकेटेड मतलब के भइदियो भने जस्तै सुन, यहाँ पिक्चरमा यताको जुन पिक्चर मैले देखिरहेछ यो कसको हो भन्दाखेरि एन्थेरेडियमको। एन्थेरेडियम तपाईँ जुन एन्थेरेडियम हेर्छ धेरैवटा सेल छ यहाँ, धेरैवटा सेल छ। अनि यहाँ ज्याकेट लेयर पनि छ, यो ज्याकेट लेयर पनि छ यसमा। ज्याकेट भनेको के हो भने
सर, यो नेम मोडुलमा छैन। यो मोडुलभित्र धेरै थोरै दिएको छ कि ब्रायोफाइटाको बारेमा।
ए नै त्यो बुझ्नुपर्छ, चाहिन्छ हामीलाई। अनि के छ भन्दाखेरि ज्याकेट मतलब के हुन्छ भन्दाखेरि यो रोज अफ स्टेराइल सेल्स हो। यो भनेको रोज अफ स्टेराइल सेल्सहरू हो। हामी के बुझ्छ भन्दाखेरि यो के छ भने मल्टिसेलुलर र ज्याकेटेड छ। अब यस्ता यतातिर हामी आर्चिगोनियम हेर्छौँ, त एन्थेरिडियम भइदियो। यदि यहाँ हामी आर्चिगोनियम हेर्छौँ भने तपाईँहरू जुन यो आर्चिगोनियम हेर्नुहुन्छ नि, यो कुन सेपको छ? फ्लास सेपको। यसमा हामी यहाँ के हेर्छौँ भने यता एग सेल हुन्छ, यहाँ भेन्टर कनाल सेल हुन्छ, यता चाहिँ नि नेक कनाल सेलहरू हुन्छ। यसमा पनि धेरै सेल छ। अनि यसमा पनि ज्याकेट लेयर छ, यसमा पनि के छ? अनि हामी हेर्छ नि यस्तै लेयर, यसमा पनि हामी के पाउँछौँ भने यसमा पनि यहाँ ज्याकेट लेयर छ। हामी के हेर्छ भन्दाखेरि ज्याकेटेड छ, युनिसेलर छ र सरी मल्टिसेलर छ र ज्याकेटेड छ। त तपाईँले के बुझ्नुपर्छ कि ब्रायोफाइटाको सेक्स अर्गनहरू मल्टिसेलुलर र ज्याकेटेड छ। यसमा हामी के बुझ्छौँ भन्दाखेरि एन्थेरिडियम मेल रिप्रोडक्टिभ पार्ट हो र आर्चिगोनियम फिमेल रिप्रोडक्टिभ पार्ट हो। एन्थेरिडियम भनेको यहाँ मेल छ, आर्चिगोनियम भनेको त्यहाँ फिमेल रिप्रोडक्टिभ पार्ट हो। अब तपाईँहरू सबैलाई थाहा छ, यदि एन्थेरिडियम हो भने एन्थेरिडियमले के बनाउँछ? मेल ग्यामेट। यसले के बनाइदियो? Male gamete. आर्चिगोनियममा यहाँ के पाउँछ? फिमेल ग्यामेट। एक सेल मतलब फिमेल ग्यामेट भयो, फिमेल ग्यामेट भयो। अनि तपाईँहरूलाई थाहा छ, तपाईँहरूलाई के थाहा छ भने यो जुन मेल ग्यामेट हुन्छ, यो मेल ग्यामेटलाई कहाँ जानुपर्छ? फिमेल ग्यामेटसम्म। के को माध्यमले? पानीको माध्यमले जान्छ। त्यसै कारण ब्रायोफाइटालाई हामी के भनिदिन्छ? Amphibian of plant kingdom. तपाईँहरू के बुझ्छ भने male gamete goes to female gamete by the help of water. So Bryophyta is called as amphibian of plant kingdom. अब तपाईँले मलाई एउटा कुरा भन्नुहोस्, यो मेल ग्यामेटलाई कसरी थाहा छ कि फिमेल ग्यामेट यहीँ हुन्छ? किन यो मेल ग्यामेट यहीँ आउँछ, अर्को ठाउँ किन जान सक्दैन? मेल ग्यामेट जुन छ त्यो यहीँ मतलब यहीँ किन रहँदैन, किन त्यहाँ जान्छ मलाई भन्नुहोस् त?
फिमेल ग्यामेटले सर केमिकलहरू
केमोटेटिङ। केमोट्याक्टिक
केमोट्याक्टिक हुन्छ
सिक्रेट गर्छ।
हुन्छ सर।
केमिकल सिक्रेट गर्छ त्यसले।
केमोट्याक्टिक हुन्छ।
गुड गुड, राइट राइट, एकदम सही भन्नुभयो।
केमोट्याक्स हुन्छ।
तपाईँहरूले के भन्नुभयो भने सर जब यो आर्ची
फ्रुक्टोज ल्याक्टोज केमिकलहरू हो सर।
यहाँ के हुन्छ भने जब सर आर्चिगोनियम म्याच्योर हुन्छ नि, यसको भिसिसी एनसिसीहरू डिजल्भ हुन्छ, अनि यहाँ के बन्छ? केमिकल बन्छ। त्यो केमिकल सोध्छ तपाईँलाई, सोध्छ कि फ्युनेरियामा कुन केमिकल बन्छ? हामी भन्नुपर्छ सुक्रोज अथवा केन सुगर बन्छ फ्युनेरियामा। अनि सोध्छ मार्केन्सियामा कुन केमिकल बन्छ? हामी भन्नुपर्छ के प्लस र प्रोटिन। त्यो केमिकलहरूले गर्दाखेरि के हुन्छ? यो केमिकलले मेल ग्यामेटलाई एट्र्याक्ट गर्छ, मेल ग्यामेटलाई एट्र्याक्ट गर्छ। त्यो मुभमेन्ट अफ मेल ग्यामेट के भइदियो? केमोट्याक्टिक। सोध्छ movement of male gamete of Bryophyta कस्तो हुन्छ? भन्नुपर्छ हामीलाई केमोट्याक्टिक। केमिकलले गर्दाखेरि के भयो? केमोट्याक्टिक मुभमेन्ट भयो। अनि मेल ग्यामेट यहाँ आयो। जब मेल ग्यामेट यहाँ आउँछ भन्दाखेरि हामी के बुझ्छौँ? मेल र फिमेल ग्यामेट फ्युज गर्छ।
सर, केमिकलको नाम के भन्नुभएको थियो?
अनि केमिकलहरू पछि म पढाउँछु तपाईँलाई, मार्केन्सिया पढाउँदाखेरि भन्छु त्यहाँ के प्लस र प्रोटिन हुन्छ, फ्युनेरिया पढाउँदाखेरि त्यहाँ भन्छ सुक्रोज अथवा केन सुगर हुन्छ, फर्नमा पनि पाउँछ, फर्नमा म्यालिक एसिड त्यो आउँछ। अहिले खालि केमिकल मात्रै बुझिराखेर म एकछिनपछि त्यहाँ आउँछु भन्छु है। ओके, अब सुन यहाँ के छ भन्दाखेरि मैले के भन्यो, जब मेल ग्यामेट यहाँ आइहाल्छ, जब यहाँ आउँछ मेल र फिमेल ग्यामेट फ्युज गरेर यहाँ के बनाइदियो? जाइगोट बनाइदियो। अनि तपाईँहरू सबैलाई थाहा छ जब यो जाइगोट बनिहाल्छ, तपाईँहरूलाई के थाहा छ भने जब यहाँ जाइगोट बनिहाल्छ, यो जाइगोट जुन छ यसमा माइटोसिस हुन्छ। यो जाइगोटमा के हुन्छ रे? माइटोसिस। जाइगोटमा के भइहाल्छ? माइटोसिस। यदि यो जाइगोटमा माइटोसिस हुन्छ भन्दाखेरि यसपछि यो के बन्छ? माइटोसिस जब भइहाल्छ अनि यो इम्ब्रियोमा डेभलप गर्छ। यहाँ के बनाउँछ? इम्ब्रियो। यहाँ बनाउँछ इम्ब्रियो, इम्ब्रियो। अनि यो embryo is protected by wall of venter. इम्ब्रियोलाई के गर्छ भन्दाखेरि यो भेन्टरको वालले प्रोटेक्ट गर्छ। यो भेन्टर भने के हो भने हेर, हामीहरू के देखाएको छ भने यहाँ जुन फ्लास सेपको आर्चिगोनियम हेर्छौँ नि, यसको यो सोलेन पार्टलाई हामी के भन्छ? भेन्टर। यो माथिको पार्टलाई नेक। यसमा जुन यो पार्ट छ नि, यो पार्टलाई हामी नेक भन्छौँ र यता यो जुन तलको पार्ट छ नि सोलेन पार्ट, यसलाई हामी के भन्छ? भेन्टर भन्छ। त मैले के भन्यो भने हामीहरू के हेर्छ, यसमा जाइगोट बनेपछि जाइगोटमा फेरि इम्ब्रियो बनायो, इम्ब्रियो बुझ्यो तिमी। इम्ब्रियोलाई प्रोटेक्ट कसले गरिरहेको हुन्छ नि? वाल अफ भेन्टर। यो वाल अफ भेन्टर यसलाई के भन्छ हामी? क्यालिप्ट्रा। यसलाई हामी के भनिदिन्छ? क्यालिप्ट्रा। तपाईँलाई क्वेसन सोध्छ क्यालिप्ट्रा भनेको कस्तो हुन्छ, हेप्लोइड कि डिप्लोइड के हुन्छ, के भन्नुपर्ने हामीलाई?
Haploid.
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 Very good, very good, very good.
Haploid, haploid.
सुन्नुहोस्, तपाईँहरूले भन्नुभयो, तपाईँहरूले के भन्नुभयो भने
यो सर, यो भेन्टर रिजनबाट अराइज हुने होइन क्यालिप्ट्रा?
भेन्टरको वाल जुन हुन्छ त्यसैले हामी के भन्छ? क्यालिप्ट्रा। सुन्नुहोस्, मैले के भन्न खोजेको हो भने तपाईँहरू के बुझ्नुहुन्छ भने यो मेन प्लान्टपट्टि ब्रायोफाइटाको हेप्लोइड छ, ग्यामेटोफाइटिक छ, यसको मतलब यो जुन मेल ग्यामेट निस्क्यो यो पनि हेप्लोइड भइदियो, यहाँ जुन फिमेल ग्यामेट थियो त्यो पनि हेप्लोइड थियो, किन एन्थ्रिडियमै हेप्लोइड थियो, आर्चिगोनियमै हेप्लोइड थियो, होइन र? हो। अब हामी के बुझ्छ भन्दाखेरि यहाँ फिमेल ग्यामेटसँग जब फ्युज गर्यो भने जाइगोट डिप्लोइड भयो, त्यसले गर्दाखेरि हामी यहाँ इम्ब्रियो पनि के हेऱ्यो? डिप्लोइड हेऱ्यो। तर मैले के भन्दैछु भने यो क्यालिप्ट्रा भनेको के हो त? क्यालिप्ट्रा भनेको तपाईँलाई थाहा छ, यो भनेको त के भइदियो भने वाल अफ भेन्टर भइदियो।
Haploid.
यो जुन भेन्टरको हो, यो जुन भेन्टरको वाल छ नि, यता छ, कहाँ गयो यो भेन्टरको वाल, यो जुन भेन्टरको वाल छ, हामीले के देख्यो भने यो जुन यहाँ भेन्टर छ नि, यही भेन्टरको वाल जुन हुन्छ नि, यहाँ जाइगोट थियो, जाइगोट पछि जाइगोट केमा डेभलप गर्यो? इम्ब्रियोमा। जाइगोट केमा डेभलप गर्यो यहाँ? इम्ब्रियोमा। अनि वाल अफ भेन्टर, भेन्टरको वाल जुन छ नि, यो भेन्टरको वाल हो, यसैलाई हामी के भनिदिन्छ भन्दाखेरि क्यालिप्ट्रा। यसलाई हामी के भन्छ यहाँ? क्यालिप्ट्रा। तपाईँलाई क्वेसन सोध्छ क्यालिप्ट्रा भनेको हेप्लोइड कि डिप्लोइड, त हामी के भन्ने?
Haploid.
Haploid. किन हेप्लोइड भनिदियो भन्दाखेरि यो develops from wall of venter, भेन्टरको वालबाट develop गर्दाखेरि यसलाई के भनिदियो हामी? हेप्लोइड। अनि तपाईँहरूलाई थाहा छ यो जाइगोट डिप्लोइड भएको थियो, त्यसले गर्दाखेरि यो इम्ब्रियो पनि के भइदियो? डिप्लोइड। इम्ब्रियो के भइदियो?
Diploid.
डिप्लोइड, होइन र? हो। अब तपाईँहरूले के हेर्नुभयो भने यसबाट तपाईँहरूले के बुझ्नुभयो भने एन्थ्रिडियमले मेल ग्यामेट बनायो, आर्चिगोनियममा फिमेल ग्यामेट छ, यो मेल ग्यामेट यहाँबाट यहाँसम्म गयो, कसले गर्दाखेरि? केमिकल। केमिकलले गर्दाखेरि यसलाई के भनिदिन्छ मुभमेन्टले हामी? केमोट्याक्टिक।
Chemotaxis.
Chemotractic.
केमोट्याक्टिक मुभमेन्ट भयो। अनि जाइगोट बन्यो, जाइगोट इम्ब्रियोमा डेभलप गरियो। अनि तपाईँलाई थाहा छ यो इम्ब्रियो फेरि केमा डेभलप गर्छ? Embryo develops into sporophyte.
Sporophyte.
स्पोरोफाइटमा foot, सेटा, क्याप्सुलहरू हुन्छ, जसको मेन पार्ट भनेको के हो त? क्याप्सुल हो। मेन पार्ट के हो रे? क्याप्सुल। अनि हामी के बुझ्छ भन्दाखेरि यो जुन क्याप्सुल हुन्छ, क्याप्सुल भनेको मेन पार्ट अफ स्पोरोफाइट हो। यसको भित्रमा स्पोर मदर सेलहरू बन्छ, मियोसिस भएर के बनाउँछ? स्पोर बनाउँछ। अब यसमा केही पोइन्टहरू यहाँ मैले लेखेका छौँ, त्यो तपाईँहरू बुझ्नुहुन्छ। सोध्छ कि एन्थेरिडियमले के प्रड्युस गर्छ त? मेल ग्यामेट। कस्तो मेल ग्यामेट हुन्छ? बाइफ्ल्याजलेट हो।
Biflagellate.
अनि तपाईँहरू बुझ्छ आर्चिगोनियम कुन सेपको हो त? फ्लास्क सेपको हो। अनि यसमा के के हुन्छ? एग सेल, भिसिसी मतलब भेन्टर कनाल सेल र एनसिसी मतलब नेक कनाल सेल। भिसिसी को मतलब भेन्टर कनाल सेल, एनसिसी को मतलब नेक कनाल सेल। भिसिसी मतलब venter canal cell, NCC मतलब neck canal cell, venter canal cell र नेक कनाल सेल हो।
Same.
अनि अर्को क्वेसन सोध्छ तपाईँलाई कि मेल ग्यामेट जुन हुन्छ नि, फिमेल ग्यामेट जान्छ नि, त्यसको मुभमेन्ट कस्तो हुन्छ? मुभमेन्ट अफ मेल ग्यामेट कस्तो हुन्छ? केमोट्याक्टिक। फर्टिलाइजेसन इन्टरनल भइदियो, जाइगोट डेभलप गर्यो इम्ब्रियोमा, इम्ब्रियोलाई कसले प्रोटेक्ट गर्छ? वाल अफ भेन्टर। त्यो सोधिरहेको हुन्छ, त्यसलाई के भन्छ हामी? क्यालिप्ट्रा। वाल अफ भेन्टरलाई हामी के भनिदियो? क्यालिप्ट्रा। त्यो कस्तो हुन्छ भन्दाखेरि हेप्लोइड। तपाईँलाई सोध्छ कि क्यालिप्ट्रा कस्तो हुने हो त के भन्ने हामी? हेप्लोइड। अब तपाईँलाई थाहै छ कि इम्ब्रियो डेभलप केमा गर्छ?
Haploid.
स्पोरोफाइट। त्यहाँ फुट, सेटा र क्याप्सुल हुन्छ, फुट पनि हुन्छ, सेटा पनि हुन्छ, क्याप्सुल हुन्छ। तर मेन पार्ट के हुन्छ यसको? क्याप्सुल। क्याप्सुलभित्रमा के पाउँछ? हेप्लोइड र होमोस्पोरस स्पोरहरू बन्छ। क्याप्सुलभित्रमा के बन्छ? हेप्लोइड र होमोस्पोरस, मतलब सेम साइजको स्पोर्सहरू बन्छ। अब स्पोर जब के हुन्छ भन्दा when spore germinate to produce new plant, स्पोरले फेरि केमा डेभलप गर्छ? नयाँ प्लान्ट र ब्रायोफाइटामा। यसरी चाहिँ यसको रिप्रोडक्सन भयो। यसपछि अलिकति हामीलाई क्लासिफिकेसन पनि हेर्नुपर्छ ब्रायोफाइटाको।
सर, एकछिन लेख्न दिन्न त्यो।
यदि एकछिन ब्याक गरौँ।
के ब्याक गरौँ भन्नुभयो?
हजुर सर।
ल, यही पोइन्टहरू सोध्छ तपाईँलाई कि कस्तो मुभमेन्ट हुन्छ मेल ग्यामेटको, केमोट्याक्टिक। अर्को सोध्छ तपाईँलाई कि क्यालिप्ट्रा कस्तो हुन्छ, हेप्लोइड। अनि बाँकी तिमी त बुझ्छौ नै कि स्पोरोफाइट जुन छ यसको पनि मेन पार्ट के हुन्छ भन्दाखेरि क्याप्सुल हो।
Diploid. Capsule.
अनि हामी के बुझ्छ भने क्याप्सुल भित्रमा हेप्लोइड र होमोस्पोरस। होमोस्पोरसको मिनिङ के हुन्छ भने सेम साइजको स्पोरहरू बनाउँछ। होमो मतलब सेम साइजको स्पोरहरू बन्छ। तपाईँले सोध्छ ब्रायोफाइटा भनेको होमोस्पोरस कि हेट्रोस्पोरस, त होमोस्पोरस। तर टेडोफाइटा के हुन्छ?
Homosporous.
टेडोफाइटामा केही होमोस्पोरस हुन्छ, केही हेट्रोस्पोरस। त्यहाँ केही सेम साइजको स्पोर बनाउँछ, केही डिफ्रेन्ट साइजको। त्यहाँ बोथ हुन सक्यो, होमोस्पोरस पनि हेट्रोस्पोरस पनि। अनि स्पोर फेरि केमा डेभलप गर्छ? नयाँ प्लान्टमा। स्पोर केमा डेभलप गर्छ? नयाँ।
New plants.
यो भयो तपाईँको रिप्रोडक्सन। अब हामीलाई क्लासिफिकेसन हेर्नुपर्छ। सुन,
सर, स्पोर मदर सेल र इलेटर मदर सेलको बारेमा अलि ब्रिफमा डिस्क्रिप्सन दिनु न।
केही छैन, के छ भन्दाखेरि हामीहरू मार्केन्सिया पढाउँछु, यसपछि आउँछ। मार्केन्सियामा के भन्छु भने क्याप्सुलको भित्रमा जति पनि स्पोरोजिनस टिस्यु हुन्छ नि, त्यो स्पोरोजिनस टिस्युमा हामी हेर्छ 50% develops into spore mother cell, 50% develops into elater mother cell. Spore mother सेलमा मियोसिस हुन्छ अनि उसले स्पोर बनाइदिन्छ। तर इलाटर मदर सेलमा माइटोसिस हुन्छ, त्यो इलाटर बनाउँछ। त्यो मार्केन्सिया आउँदाखेरि भनौँला त्यो। त्यस कारण इलाटर के भइहाल्छ? डिप्लोइड भइहाल्छ। स्पोर के हुन्छ? हेप्लोइड हुन्छ। फेरि इलाटर काम के हुन्छ? इलाटर काम हुन्छ स्पोर आउँछ, एकछिन पछि आउँछ, त्यो सबै म भन्छु है। ओके, अब सुन, यहाँ मैले यहाँ के हेर्दैछ भने क्लासिफिकेसन। ब्रायोफाइटालाई मेनली कति ग्रुपमा डिभाइड गरेको छ भने तिनवटा ग्रुप्समा डिभाइड गरेको छ। कुन कुन ग्रुपहरू हो? एउटा हो हेपाटिकअप्सिडा, जसलाई हामी के भन्छ? लिभरवर्ट। अर्को के छ? एन्थेसेरोटोप्सिडा, जसलाई के भन्छ हामी? हर्नवर्ट। अर्को के छ? ब्रायोप्सिडा, जसलाई के भन्छ हामी? मोस। हेपाटिकअप्सिडा मतलब लिभरवर्ट, एन्थोसेराटोप्सिडा मतलब हर्नवर्ट र ब्रायोप्सिडा मतलब मोस। ब्रायोप्सिडा मतलब मोस। यसरी चाहिँ हामीले तिनवटा ग्रुपमा डिभाइड गरेको छ। बाँकी कुरा तिमीहरू बुझ्छौ नै। प्लान्ट बडी भन्छ कस्तो? थ्यालोइड। थ्यालोइड मतलब के हुन्छ? अनडिफ्रेन्सिएट मास जस्तै, यहाँ root like, stem like, leaf like छैन, अनडिफ्रेन्सिएट मास जस्तै भएर प्रेजेन्ट छ, त्यसलाई के भनिदिन्छ हामी? थ्यालोइड प्लान्ट बडी। अर्को कुरा यसमा पनि यो एन्थोसेराटोप्सिडामा पनि कस्तो हुन्छ? थ्यालोइडै हुन्छ। तर ब्रायोप्सिडा ग्रुपमा कस्तो हुन्छ? फोलियोज, फोलियोज हुन्छ, इरेक्ट हुन्छ। यिनीहरूमा के छ? थ्यालोइड र प्रोस्टेटै हुन्छ, थ्यालोइड एन्ड प्रोस्टेट। यहाँ पनि के हुन्छ? Thalloid and prostate, thalloid and prostate. तर यसमा के हुन्छ? Foliose and erect. यसमा के हुन्छ? फोलियोज र इरेक्ट। त्यसपछि हामी के देख्छ भने राइजोइड। यो जुन राइजोइड हो, राइजोइड युनिसेलर हुन्छ हेपेटिकअप्सिडा ग्रुपमा, एन्थोसेराटोप्सिडा ग्रुपमा पनि युनिसेलर हुन्छ, तर मल्टिसेलर कहाँ हुन्छ? ब्रायोप्सिडा ग्रुपमा।
Sir,
अर्कोमा छ स्केल।
foliose भन्नाले?
के भने फोलियोज। ए, फोलियोजको मतलब ग्रिन लिफी प्लान्ट। जस्तै कि हामीहरूले यो जुन फ्युनेरिया प्लान्ट देख्छौँ नि यहाँ, यदि हामीहरूले यहाँ फ्युनेरिया प्लान्ट हेर्छौँ भन्दाखेरि तिमीहरू के पाउनुहुन्छ? ग्रिन लिफी प्लान्टहरू छ। यो ग्रिन लिफीको मतलब के भइदियो भने हेर्छ नि, यो जुन प्लान्टहरू हेर्छ नि, यसमा leaf like structure, stem like structure छ। यहाँ पनि हेर्छ नि, स्फ्याग्नम पनि ग्रिन लिफी स्ट्रक्चर भएको प्लान्टलाई के भनिदियो हामी? फोलियोज। तर तपाईँहरू यता जुन हेर्नुहुन्छ नि मार्केन्सिया, रिक्सिया, यिनीहरू भनेको थ्यालोइड टाइपको, यसमा लिफ जस्तो स्ट्रक्चर छैन नि। यहाँ त के छ भने अनडिफ्रेन्सिएट मासहरू जस्तै भएर प्रेजेन्ट छ नि, यिनीहरूलाई नै थ्यालोइड भनिदिन्छ। यिनीहरूको प्लान्ट कस्तो भइदियो भने थ्यालोइड। यहाँ प्लान्ट जस्तो लिफ जस्तो स्ट्रक्चरहरू, स्टिम जस्तो स्ट्रक्चर छैन यिनीहरूमा, यिनीहरू त अनडिफ्रेन्सिएट मास जस्तै छ, त्यसलाई के भनिदियो हामी? थ्यालोइड। तर यसमा हामी के देख्छ भने ग्रिन लिफी छ नि, यो लिफ लाइक स्ट्रक्चरहरू छ, स्टिम लाइक स्ट्रक्चरहरू छ, फ्युनेरियामा पनि हुन्छ, स्फ्याग्नमहरूमा पनि हुन्छ। यिनीहरूलाई के भन्छ हामी? फोलियोज। त तपाईँ के बुझ्छ भन्दाखेरि ब्रायोप्सिडा ग्रुपमा कस्तो प्लान्ट हुन्छ भन्दाखेरि फोलियोज। ब्रायोप्सिडा ग्रुपमा कस्तो प्लान्ट छ भने फोलियोज। अनि यो प्लान्ट कस्तो हुन्छ? इरेक्ट। अनि अब राइजोइड कुरा गर्दै थिएँ हामी, राइजोइड बुझ्छौँ कि हेपाटिकअप्सिडा ग्रुप र एन्थोसेराटोप्सिडा ग्रुपमा के हुन्छ? युनिसेलुलर। तर मल्टिसेलुलर कहाँ पाउँछ भन्दाखेरि ब्रायोप्सिडा ग्रुपमा। स्केल्स भनेको प्रेजेन्ट हुन्छ हेपाटिकअप्सिडा ग्रुपमा, एन्थोसेराटोप्सिडा पनि प्रेजेन्ट हुन्छ, कहाँ हुँदैन? ब्रायोप्सिडा ग्रुपमा स्केल्सहरू हुँदैन। अर्को कुरामा के भनेको छ भने sporophyte consist of either capsule or fruit seta and capsule. या त क्याप्सुल हुन्छ या त के हुन्छ? फ्रुट सेटा र क्याप्सुल हुन्छ भनेको छ। यसको मतलब के बुझ्ने भने, या त मात्रै क्याप्सुल छ अथवा के छ भन्दाखेरि फ्रुट सेटा र क्याप्सुल छ। यसको मतलब के बुझ्ने भने जस्तै कि यो जुन रिक्सिया हुन्छ नि, रिक्सिया प्लान्ट, रिक्सिया प्लान्टको यदि तपाईँ स्पोरोफाइट हेर्छ भने त्यो स्पोरोफाइटमा मात्रै के पाउँछ भने क्याप्सुल मात्रै पाउँछ। तर यदि हामी मार्केन्सिया हेऱ्यो भने मार्केन्सियामा फुट पनि छ, सेटा पनि छ र क्याप्सुल पनि छ। मार्केन्सियामा यदि हामी हेऱ्यो भने फुट, सेटा र क्याप्सुल तिनटै छ। रिक्सियाको स्पोरोफाइटमा मात्रै क्याप्सुल छ। त्यस कारण तपाईँले यो पनि क्वेसन कहिले काहीँ सोधिदिन सक्छ कि सिम्पलेस्ट स्पोरोफाइट अमङ ब्रायोफाइटा कहाँ पाउँछ भन्नुपर्छ रिक्सियामा। यसमा के हुन्छ भने simplest sporophyte among Bryophyta कहाँ पायो त? रिक्सियामा। किन? त्यसको स्पोरोफाइटमा मात्रै के भइदियो भने क्याप्सुल मात्रै भइदियो, जसले गर्दाखेरि यो के भइदियो भने सिम्पलेस्ट स्पोरोफाइट अमङ ब्रायोफाइटा भइदियो। बुझ्नुभयो? ओके, अर्को हेर, एन्थोसेराटोप्सिडा ग्रुपको इक्जाम्पलमा हामी यहाँ के लेखाएको छ? एन्थोसोरस। यदि तपाईँहरूलाई थाहा छ कि ब्रायोफाइटाहरूको क्लोरोप्लास्टमा पाइरेनोइड पाउँदैन। पाउँछ कि पाउँदैन? पाउँदैन।
होइन।
पाइरेनोइड भनेको कहाँ पाउँछ? अल्गीको क्लोरोप्लास्टमा हो।
एलगी।
तर यो एन्थोसोरस भनेको यस्तो ब्रायोफाइटा हो जसमा के पाउँछ? पाइरेनोइड पाउँछ।
पाइरेनोइड।
पाइरेनोइड प्रेजेन्ट हुन्छ, प्लस एन्टी मतलब प्रेजेन्ट हुन्छ, जसले गर्दाखेरि यसलाई हामी के भनिदिन्छ? Most primitive Bryophyta. Most primitive Bryophyta भनेको के भइहाल्छ? एन्थोसोरस। अर्को छ तपाईँको ब्रायोप्सिडा ग्रुपमा। ब्रायोप्सिडा ग्रुपमा यदि हामी हेर्छौँ भन्दाखेरि यसको स्पोरोफाइटमा फुट पनि छ, सेटा पनि छ र क्याप्सुल तिनटै हुन्छ। इक्जाम्पलमा मैले यहाँ के लेखाएको छ? स्फ्याग्नम। अनि तपाईँहरू के बुझ्नुहुन्छ भन्दाखेरि यो जुन स्फ्याग्नम हो, यो फ्युनेरिया हो। फ्युनेरियालाई हामी के भन्छ भन्दाखेरि यसलाई भन्छ हामी कोल्ड मोस। यसलाई हामी भन्छ cord moss, green moss or true moss, cord moss or green moss or true moss हामी भन्छौँ। कसलाई रे? फ्युनेरियालाई। त्यस्तै गरेर यदि हामी स्फ्याग्नमलाई हेऱ्यो भने हामी स्फ्याग्नमलाई के भन्छ भन्दाखेरि स्फ्याग्नम जुन छ नि यता, यो स्फ्याग्नम, स्फ्याग्नमलाई हामी के भन्छ भन्दाखेरि यसलाई भन्छ हामी स्फ्याग्नमलाई भन्छ हामी bog moss or peat moss. Bog moss or peat moss कसको नाम हो? स्फ्याग्नमको नाम हो। मतलब तपाईहरु के बुझ्छ भने मात्रै मेम्बर अफ ब्रायोप्सिडा ग्रुपलाई हामी के भन्छ? ट्रु मोस। मात्रै मेम्बर अफ ब्रायोप्सिडा ग्रुपलाई ट्रु मोस भन्छ। जसमध्ये तिमीहरू के हेऱ्यो भने फ्युनेरियालाई हामी के भनिदियो? कर्ड मोस, ग्रिन मोस। स्फ्याग्नमलाई हामी के भनिदियो? बग मोस, पिट मोस। स्फ्याग्नमलाई हामी के भनिदियो? बग मोस र पिट मोस है। फ्युनेरियालाई के भनिदियो? फ्युनेरियालाई भनिदियो कर्ड मोस, ग्रिन मोस। मतलब कि मात्रै मेम्बर अफ ब्रायोप्सिडा ग्रुपलाई ट्रु मोस भन्छ। यो चाहिँ नै हामीहरूले हेऱ्यो। अब अलिकति हामीहरूले के बुझ्नुपर्छ भने जस्तै हेर न, यो फ्युनेरिया भयो, फ्युनेरिया यसलाई के भन्छ? True moss, green moss, cord moss. Sphagnum, स्फ्याग्नमलाई के भन्छ? Bog moss, peat moss, cord moss, green moss फ्युनेरियालाई, bog moss, peat moss स्फ्याग्नमलाई। यस्तै प्लान्टहरू हुन्छ यिनीहरूको। अलिकति तर एउटा कुरा के बुझ्नुपर्छ भने कुनै कुनै फल्स मोसहरू पनि हुन्छ। जस्तै म एउटा क्वेसन लेख्छु यहाँ, यसमा कुन चाहिँ फल्स मोस हो कहिले काहीँ क्वेसन सोधिन्छ है। एउटा मैले यहाँ क्वेसन लेख्छु, फल्स मोस is, फर्स्टमा क्लब मोस, सेकेन्डमा रेनडियर मोस, थर्डमा स्पाइक मोस, स्पाइक मोस, लास्टमा अल। यसको आन्सर तपाईँले के लगाउनु?
All. All.
All.
Very good, very good, right हो। हामीहरू के बुझ्नुपर्छ भन्दाखेरि यो क्लब मोस जुन छ नि त्यो भनेको लाइकोपोडियमको नाम हो। लाइकोपोडियम भनेको टेरिडोफाइट ग्रुपको मेम्बर हो,
टेरिडोफाइट।
Pteridophyte.
टेरिडोफाइटाको मेम्बर हो। अर्को छ यो रेनडियर मोस के हो त? रेनडियर मोस जुन हो नि, रेनडियर मोस भनेको यो क्ल्याडोनियाको नाम हो।
लाइकेन।
कसको नाम हो?
Cladonia yes sir.
Cladonia.
Cladonium
Cladonia भनेको के हो त? लाइकेन। यो भनेको के हो भने क्लाडोनिया भनेको लाइकेन हो, लाइकेन हो। अर्को छ स्पाइक मोस। यो स्पाइक मोस भनेको कसको नाम हो?
Selaginella.
Very good, right, Selaginella. यो भनेको के हो भने टेरिडोफाइटा हो।
Selaginella. Pteridophyta.
त्यसले गर्दाखेरि हाम्रो आन्सर के भइदियो त? अल भइदियो।
All.
बुझ्नुभयो? हो, यसरी चाहिँ नि हामीले यो क्लासिफिकेसन हेरे। अब अलिकति हामीले के को बारेमा पढ्नु पर्छ?
फर्स्टमा के लेख्नुभएको थियो? फर्स्टमा के लेख्नुभयो त्यो अप्सनमा?
ए club moss, CLUB, CLUB, club moss कसको नाम हो? लाइकोपोडियम। त्यो भनेको टेरिडोफाइटाको मेम्बर हो।
Lycopodium.
स्पाइक मोस भनेको सेलाजिनेला, त्यो पनि टेरिडोफाइटाको मेम्बर हो। रेन्डियर मोस भनेको क्लाडोनिया, त्यो भनेको लाइकेन हो। ल, अब हामीले के हेर्नुपर्छ भन्दाखेरि मार्केन्सियाको लाइफ साइकल। यदि हामी मार्केन्सिया प्लान्ट हेर्छौँ नि, तपाईँले जुन यो मार्केन्सिया प्लान्ट हेर्दैछौ, मार्केन्सिया तिमीहरू आफै बुझ्छौ मार्केन्सिया भनेको कुन ग्रुपको मेम्बर हो ब्रायोफाइटाको? लिभर वर्ट हो, हर्नवर्ट हो कि मोस हो?
Hepatopsida.
Hepaticopsida.
Hepaticopsida, liverwort.
हो, member of Hepaticopsida.
Liverworts.
Good. यो कसको मेम्बर हो त?
Hepaticopsida.
Hepatic.
हेपाटिकोप्सिडा। अनि यसलाई के भन्छ हामी? लिभर वर्ट। त्यही कुरा मैले लेखेको छु यहाँ।
Liverwort.
मार्केन्सिया भनेको it the member of Hepaticopsida group of Bryophyta and called as liverwort. के भनिदियो त? लिभर वर्ट। अनि अर्को कुरा के भनेको छ, प्लान्ट कहाँ पाउँछ? सियोफाइटिक कन्डिसन। तिमीहरू मलाई भन्यो what meaning of xerophytic?
Shadow loving.
Shadow loving plant. यो कहाँ पायो? स्याडेड एरियामा पायो, होइन र? हो। अर्को कुरामा plant is dichotomously branch and prostrately arranged. तिमीहरूले हेरिसकेका छौ, यो जुन प्लान्ट हुन्छ नि यस्तो टाइपको डाइकोटोमसली ब्रान्च, यो दुईटा लोबमा ब्रान्च भएकोलाई के भन्छ हामी? डाइकोटोमस ब्रान्चिङको मतलब हुन्छ यसरी चाहिँ यो दुईटा लोबमा जुन ब्रान्चिङ छ त्यसलाई के भनिदिन्छ हामी? डाइकोटोमसली ब्रान्च। अनि के हुन्छ? प्रोस्टेट, इरेक्ट नभएर प्रोस्टेट। यो प्लान्ट छ नि, यदि यस्तो भएको भए के हुन्थ्यो? इरेक्ट। यस्तो छ मतलब के भइदियो? प्रोस्टेट। यो सर्फेसलाई Dorsal, यसलाई भेन्ट्रल।
Prostate.
हामी के हेर्छौँ यसरी प्रोस्टेट प्लान्ट हुन्छ, डोर्सल सर्फेस पनि छ, भेन्ट्रल पनि छ। यसलाई के भन्छ हामी? प्रोस्टेट। के भन्छ अरे? प्रोस्टेट प्लान्ट हो। यदि Prostate plant हो भने तिमीहरू बुझ्छौ यो सर्फेसलाई हामी डोर्सल भन्ने कि भेन्ट्रल भन्ने?
Prostate.
माथिकोलाई
Dorsal.
Dorsal, तलकोलाई
Dorsal.
Ventral.
Ventral.
Ventral. Very good हो। अब सुन, मैले के भन्यो भने यो प्लान्ट डाइकोटोमसली ब्रान्च छ र प्रोस्टेटली एरेन्ज छ, तिमी मतलब बुझ्यो। अब यसमा के बुझ्नुपर्छ भन्दाखेरि डोर्सल सर्फेस अफ प्लान्ट यदि हामी हेर्छौँ नि, यसमा गेमा कपहरू पाउँछौँ। जस्तै यो प्लान्ट छ, यसको डोर्सल सर्फेस छ भने यसमा के पायो? गेमा कपहरू पायो।
Gemma
अर्को कुरा तपाईँ के पाउनुहुन्छ भन्दाखेरि यसको यदि डोर्सल सर्फेस हेर्छ नि, यहाँ हामीहरूले ब्ल्याक स्पोट्सहरू, कालो कालो धब्बाहरू जस्तो देखिन्छ। यहाँ ब्ल्याक स्पोट्सहरू देख्छौँ डोर्सल सर्फेसमा। ब्ल्याक स्पोट्सहरू हेर्छौँ throughout the life cycle के हुन्छ ब्ल्याक स्पोट। अनि गेमा कप त के हुन्छ भन्दाखेरि रिप्रोडक्टिभ सिजन आयो कि गेमा कप भयो। तर ब्ल्याक स्पोट्सहरू जुन हुन्छ नि त्यो भनेको throughout the life cycle present छ यहाँ ब्ल्याक स्पोट। अब त्यो भन्छ ब्ल्याक स्पोट भनेको के हो भने त्यहाँ एयर पोर्ट्सहरू हुन्छ। मैले यसमा के लेखेको छ भने on the dorsal surface of plant gemma cup produce during reproductive season. Black spot मतलब कि एयर पोर्ट्सहरू present throughout the life cycle.
Air force.
Throughout the life cycle के प्रेजेन्ट हुन्छ त्यहाँ? Air pores. Air pores भनेको के हो त?
Air force.
Air pores present throughout the life cycle. यो प्लान्टको केसमा हामी के देख्छ भन्दाखेरि throughout the life cycle के हुन्छ अरे? एयर पोर्ट्सहरू हुन्छ है। ओके, अर्को कुरा तिमीहरू बुझ्नुभयो, यो डोर्सल सर्फेस भेन्ट्रल सर्फेसमा के हुन्छ भन्दा युनिसेलर राइजोइड र मल्टिसेलर स्केल्सहरू छ। हामी त्यो लेखेको छ कि राइजोइड युनिसेलर भयो, स्केल्सहरू मल्टिसेलर भयो। यही हो प्लान्ट हामीहरू हेर्छ नि, यसको यदि तिमी डोर्सल सर्फेस हेर्छ नि मार्केन्सिया प्लान्टको हेर्छ नि, गेमा कपहरू प्रेजेन्ट छ, यहाँ गेमा कपहरू प्रेजेन्ट छ। ये हो गेमा कपहरू, यही गेमा कपभित्रमा यहाँ गेमाहरू बन्छ। अनि यहाँ हेर्छ यो ब्ल्याक स्पोट्सहरू जुन देखिरहनु भएको छ नि त, ब्ल्याक स्पोट्सहरू त्यो भनेको एयरपोर्ट्सहरू हुन्छ। एयरपोर्ट्सहरू जुन प्रेजेन्ट हुन्छ यो ब्ल्याक स्पोट्स कालो धब्बा जस्तो त्यहाँ एयरपोर्ट्सहरू छ। यी कुराहरू हामीले ब्याक।
सर एकछिन ब्याक गरिदिनु।
ल हामीहरू के देख्छ भने डोर्सल सर्फेसमा के छ भने गेमा कपहरू बन्छ रिप्रोडक्टिभ सिजनमा, तर ब्ल्याक स्पोट्सहरू present throughout the life cycle. Black spots कहिले प्रड्युस हुन्छ भन्दाखेरि throughout the life cycle है। ओके, ल throughout the life cycle. अब के छ भन्दाखेरि सुन, यदि हामीले यो प्लान्टलाई यसरी काट्छौँ, लङ्गिट्युडनल सेक्सनमा यदि काट्छौ भने माथिको पार्टलाई हामी के भनिदिन्छ? Storage part. Sorry, माथिको पार्ट के भइदियो? फोटोसिन्थेटिक पार्ट। तलको पार्ट के भइदियो? Storage part. मैले भने प्लान्टलाई यदि हामी यसरी काटियो अनि के पायो भने माथिको पार्टलाई फोटोसिन्थेटिक पार्ट, तलको पार्टलाई स्टोरेज पार्ट। हामी यहाँ के लेखेको छ भने लोवर पार्ट भनेको कुन पार्ट हो? स्टोरेज पार्ट हो। लोवर पार्ट जुन हुन्छ नि यसको तलको पार्ट स्टोरेज पार्ट, यो केले बनाएको हुन्छ भन्दाखेरि कम्प्याक्ट हुन्छ र मेड अप अफ प्यारेन्काइमेटस टिस्युले बनाएको हुन्छ। तर यदि हामी यसमा यो माथिको पार्ट हेर्छ नि, माथिको पार्टमा हामी के हेर्छ भने त्यहाँ त ग्रिन कलरको छ, मतलब त्यहाँ के हुन्छ? क्लोरोफिलस सेल्स हुन्छ। त्यसलाई क्लोरोफिल सेल्स छ भने त्यो के भाग लियो? फोटोसिन्थेसिस भाग लियो। त्यो पार्टलाई के भनिदियो हामी? फोटोसिन्थेटिक पार्ट। त्यो भनेको छ कि upper part is photosynthetic part. कुन पार्ट हो त? फोटोसिन्थेसिस गर्ने पार्ट हो। यसमा के हुन्छ भन्दाखेरि रोज अफ क्लोरोफिलस सेल्स पनि हुन्छ र एयर पोर्सहरू पनि हुन्छ। रोज अफ क्लोरोफिलस सेल्स पनि छ, अरू के छ रे? एयर पोर्सहरू पनि छ। अर्को कुरा छ रिप्रोडक्सन। अर्को कुरा के छ? रिप्रोडक्सन। यदि हामी रिप्रोडक्सनमा हेर्छ भन्दाखेरि भेजिटेटिभ रिप्रोडक्सन। भेजिटेटिभ रिप्रोडक्सनमा तिमीहरू के के हुन सक्छ भने यसमा फ्रेगमेन्टेसन हुन सक्छ, बुझ्छ, death and decay of older part हुन सक्छ। गेममा आउने बित्तिकै दुईटा क्वेसन याद राख्ने। के क्वेसन याद राख्ने? एउटा क्वेसन याद राख्ने, गेमा कपहरू कहाँ प्रड्युस हुन्छ?
डोर्सल सर्फेस।
डोर्सल सर्फेसमा। अर्को क्वेसन सोध्छ, एउटा गेमा कति प्लान्टमा डेभलप गर्छ? दुईटा प्लान्टमा डेभलप गर्छ।
दुईटा प्लान्ट्समा।
भेरी गुड, यो बुझ्छ मजाले तपाईँहरूले। अब के छ भन्दाखेरि सेक्सुअल रिप्रोडक्सन हामी हेर्नुपर्छ। कसको रे? मार्केन्सियाको। यदि हामी सेक्सुअल रिप्रोडक्सन हेर्छ भन्दाखेरि यसमा तपाईँले यहाँ के लेखाएको छ? प्लान्ट डायसियस हो। तिमी मलाई भन, डायसियस मतलब के हुन्छ? युनिसेक्सुअल कि बाइसेक्सुअल?
Unisexual.
Unisexual.
यसको मतलब के हुन्छ?
One.
Unisexual कि बाइसेक्सुअल?
Unisexual.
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 डायसियसको मतलब भइदियो युनिसेक्सुअल। यसको मतलब के हुन्छ? मेल प्लान्ट छुट्टै, फिमेल प्लान्ट छुट्टै। यदि यसमा हामी मेल प्लान्ट हेर्छौँ भन्दाखेरि तिमीहरू के हेर्छ? मान्नु यो मेल प्लान्ट हो, यता यो फिमेल प्लान्ट हो, यिनीहरू के हुन्छ भन्दाखेरि छुट्टा छुट्टै छ। यदि हामी मेल प्लान्ट हेर्छौँ भन्दाखेरि तिमीहरू के बुझ्छ भने मेल प्लान्टमा प्रड्युस यस्तो स्ट्रक्चर, यसको नाम के भइहाल्छ भन्दाखेरि एन्थेरेडियोफोर। एन्थेरेडियोफोर कहाँ प्रेजेन्ट छ भन्दाखेरि मेल प्लान्टमा हो।
मेल प्लान्ट्समा।
अनि एन्थेरेडियोफोरमा हामी के देख्छौँ भन्दाखेरि यहाँ जुन तपाईँले हेर्नुहुन्छ नि यसलाई हामी भन्छ मेल रिसेप्ट्याकल। यसमा के प्रेजेन्ट छ भन्दाखेरि मेल रिसेप्ट्याकल। यो मेल रिसेप्ट्याकल जुन हुन्छ त्यो कुन सेपको छ भन्दाखेरि यो भनेको डिस्क सेपको छ। अनि यसमा के पाउँछ भन्दाखेरि यसमा पाउँछ एन्थेरेडियमहरू। यहाँ के छ भन्दाखेरि यसमा एन्थेरिडियमहरू पाउँछ। यहाँ के पायो? एन्थेरेडियम। एन्थेरेडियम भनेको के भइदियो? Male reproductive part. हामी भन्छ यसलाई एन्थेरेडियोफोर किन भन्यो भने त्यहाँ एन्थेरिडियम पाएको थियो। सुन, मैले के भनियो, मान यो प्लान्ट छ, यो जुन प्लान्ट छ भने यो प्लान्टमा हामी के देखियो? एन्थेरेडियोफोर प्रड्युस भयो। यो एन्थेरेडियोफोरमा के पाउँछ? डिस्क सेपको मेल रिसेप्ट्याकल। अनि हामी के देख्छौँ भन्दाखेरि त्यो मेल रिसेप्ट्याकलमा फेरि के पाउँछ? एन्थेरिडियमहरू। एन्थेरिडियमले मेल ग्यामेट बनाउँछ। अर्को कुरा, यदि हामी फिमेल प्लान्ट हेर्छौँ भने तिमीलाई थाहा छ यो यता फिमेल प्लान्ट हो। यो फिमेल प्लान्टले के प्रड्युस गर्यो? आर्चिगोनियोफोर। अनि यो
आर्किगोनियस फोर।
आर्चिगोनियोफोरमा यहाँ यो के पाउँछ? अम्ब्रेला अथवा स्टार सेपको छ यहाँ फिमेल रिसेप्ट्याकल। यसलाई के भन्छ हामी? फिमेल रिसेप्ट्याकल। यो कुन सेपको हुन्छ भन्दाखेरि यो हुन्छ अम्ब्रेला अथवा स्टार सेप। यो हुन्छ umbrella or star shape, umbrella or star सेपको। अनि यसमा के हुन्छ भन्दाखेरि आर्चिगोनियम प्रेजेन्ट हुन्छ। यसमा यहाँ के हुन्छ, यो जुन छ नि यहाँ आर्चिगोनियमहरू यसरी प्रेजेन्ट हुन्छ, यसमा यसरी आर्चिगोनियमहरू प्रेजेन्ट छ। सुन, मैले के भनियो, यो फिमेल प्लान्ट हो, यसमा आर्चिगोनियोफोर प्रड्युस भयो। आर्चिगोनियोफोरमा के हुन्छ भने अम्ब्रेला, यस्तो टाइपको अम्ब्रेला अथवा स्टार सेपको के पायो? फिमेल रिसेप्ट्याकल। अनि यो अम्ब्रेला और स्टार सेपको फिमेल रिसेप्ट्याकल के पाउँछ भन्दाखेरि आर्चिगोनियम। तर आर्चिगोनियम यसमा यसरी प्रेजेन्ट छ, यहाँ जुन निस्किएको छ नि यहाँबाट उल्टै हुन्छ। यसमा हामी के देख्छ भन्दाखेरि यसमा यहाँ neck canal cell, ventral canal cell, egg cell। त्यसले सोधिरहेको हुन्छ कि इन्भर्टेड आर्चिगोनियम कहाँ पाउँछ त भन्नुपर्छ हामीलाई मार्केन्सिया। सुन, तिमी कसरी याद गर्छ, जस्तै कि हामी के बुझ्छ भने केटाहरू जुन बाइक चलाउँछ नि त्यसमा डिस्क ब्रेक हुन्छ। त्यस कारण के बुझ्नु पर्यो भने मेल रिसेप्टाकल कुन सेपको हुन्छ? डिस्क सेपको। अब केटीहरू छाता लिएर आउँछ नि बर्सातको मौसममा जेनरली, हामी के देख्छ भने फिमेल रिसेप्टाकल कुन सेपको भइदियो? अम्ब्रेला सेपको, अथवा कुन सेपको भइदियो? स्टार सेपको, त्यो सोध्छ। अर्को कुरा हामी के बुझ्यो भने एन्थेरिडियम त प्रेजेन्ट छ कहाँ अरे? मेल रिसेप्टाकलमा। आर्चिगोनियम कहाँ प्रेजेन्ट हुन्छ? फिमेल रिसेप्टाकलमा। त्यो जुन अम्ब्रेला सेपको छ नि त्यहाँ उल्टै हुन्छ, यसरी ओपनिङ तल भएपछि मात्रै मेल ग्यामेट माथि जान्छ नि। त्यसले गर्दा हामी के हेर्छ भने आर्चिगोनियमहरू यसमा इन्भर्टेड छ, यसमा यहाँ neck canal cell, ventral canal cell र एग सेल छ, त तलैबाट माथितिर जान्छ। यसमा हामी के हेर्छ? इन्भर्टेड आर्चिगोनियम पाउँछ। अब तपाईँहरू सबैलाई के थाहा छ भने, तपाईँहरू सबैलाई के थाहा छ भन्दाखेरि हामीहरू जुन हेर्छ नि यहाँ जुन मेल ग्यामेट निस्क्यो, यहाँ जुन मेल ग्यामेट निस्क्यो, यो मेल ग्यामेट निस्केपछि जान्छ आर्चिगोनियमसम्म, होइन र? हो, कसको माध्यमले? पानीको माध्यमले। त्यसै कारण ब्रायोफाइटालाई के भन्छ? Amphibian of plant kingdom. तर मलाई भन्नुहोस्, यो मेल ग्यामेटलाई कसरी थाहा छ कि फिमेल ग्यामेट यहाँ आउँछ? केमिकलहरू यहाँ प्रड्युस हुन्छ, केमोट्याक्टिक मुभमेन्ट हुन्छ। कुन केमिकल यहाँ बन्छ? हो, यहाँ कुन केमिकल बन्छ भन्दाखेरि यहाँ बन्छ के plus र Protein.
K plus protein.
K plus protein.
हो, Very good. त यही के प्लस र प्रोटिनले गर्दाखेरि के हुन्छ? यसमा केमोट्याक्टिक मुभमेन्ट हुन्छ। अनि जब यहाँ आउँछ भने फर्टिलाइजेसन हुन्छ, जाइगोट बन्छ, जाइगोट फेरि इम्ब्रियोमा डेभलप गर्छ, इम्ब्रियोले फेरि नयाँ इम्ब्रियोमा फेरि के हुन्छ भन्दाखेरि स्पोरोफाइटमा डेभलप गर्छ, स्पोरोफाइटमा स्पोर बन्छ, अनि फेरि स्पोर नयाँ प्लान्टमा डेभलप गर्छ।
Sporophyte.
यसरी नै चलिरहन्छ। यसमा पोइन्ट वाइज मैले लेखिदिएको छु यहाँ केही कुराहरू। के लेखेको छ भन्दाखेरि तिमीहरू बुझ्छौ कि यसको जुन हामीहरू मेल प्लान्ट हेर्छौ यसमा के प्रेजेन्ट हुन्छ भने एन्थेरेडियोफोर। यसमा कुन सेपको मेल सेप त्यो सोध्छ, हामी भन्नुपर्छ डिस्क सेपको। अनि disc सेपको मेल रिसेप्टाकलमा फेरि के पाउँछ?
Disc
एन्थेरिडियम पाउँछ। त्यो कुरा यहाँ लेखेको छ। फिमेल प्लान्टमा के हुन्छ? आर्चिगोनियोफोर। यसमा कुन सेपको फिमेल रिसेप्टाकल हुन्छ त्यो सोध्छ हामीले, के भन्नुपर्छ? अम्ब्रेला अथवा स्टार सेपको फिमेल रिसेप्टाकल हुन्छ। अब तिमीहरू बुझ्छ कि फिमेल रिसेप्टाकलमा कस्तो हुन्छ आर्चिगोनियम, त्यो धेरैचोटि सोधेको छ क्वेसन, हामी भन्नुपर्छ इन्भर्टेड। यसमा इरेक्ट हुँदैन, इन्भर्टेड हुन्छ। एन्थेरिडियमले के बनाउँछ? बाइफ्ल्याजिलेटेड मेल ग्यामेट। जस्तै एन्थेरिडियम जुन छ उसले त मेल ग्यामेट बनाउँछ, मेल ग्यामेट दुईटा फ्लाजेला त्यसलाई के भन्छ? बाइफ्ल्याजिलेटेड। अर्को छ आर्चिगोनियम। तपाईँले सोध्छ आर्चिगोनियममा कतिवटा नेक कनाल सेल हुन्छ, त्यो सोधिरहेको हुन्छ हामीलाई। आर्चिगोनियम फ्लास सेपको भयो, कन्सिस्ट अफ एउटा एग सेल, एउटा भेन्ट्रल कनाल सेल र 4 देखि 6वटा neck canal cell. How many neck canal cell are present here? 4 to 6 neck canal cell हो।
4 to 6.
यो याद राख्नुपर्छ। सोधिरहेको हुन्छ दुईटा क्वेसन आर्चिगोनियमबाट तिमीले अहिले बुझ्यो। एउटा कस्तो आर्चिगोनियम? इन्भर्टेड। मार्केन्सियाको आर्चिगोनियम इन्भर्टेड। कतिवटा नेक कनाल सेल हुन्छ आर्चिगोनियममा? 4 to 6। बुझ्नुभयो? 4 to 6। Good. अर्को कुरा के छ भन्दाखेरि हो, यहाँ पनि देखाएको छ त्यही कुराहरू।
स्लाइड हेराउनु सर, स्लाइड हेराउनु न।
ए पछाडिको ल
हजुर।
यही हो, केही छैन। यसमा हामी के बुझ्छ भन्दाखेरि तिन चारवटा क्वेसन याद राख्नुपर्छ तपाईँलाई। एउटा क्वेसन के याद राख्नुपर्छ भने मेल रिसेप्टाकल कुन सेपको? डिस्क सेपको। फिमेल रिसेप्टाकल कुन सेपको? अम्ब्रेला अथवा स्टार सेपको। कस्तो आर्चिगोनियम हुन्छ? इन्भर्टेड। कतिवटा नेक कनाल सेल पाउँछ? 4 देखि 6। मेल ग्यामेट कस्तो हुने हो? बाइफ्ल्याजिलेटेड। यति मात्र याद राख्दा पुग्यो।
सर, इलेस्टर भनेको के हो?
के इल्याटर?
इलास्टर।
इल्याटर एकछिन पछि आउँछ, पखन अब आउँछ, इल्याटर आइहाल्छ एकछिन। अब हामी हेर्दै जाउँ न, एकै मिनटमा आउँछ। अब हेर, मैले यहाँ के भन्यो भने तपाईँहरू बुझ्नुहुन्छ यो प्लान्ट मेल प्लान्ट कि फिमेल प्लान्ट? Male plant. यो प्लान्ट मेल प्लान्ट कि फिमेल प्लान्ट? Female plant हो।
Female.
अब हामी फिमेल प्लान्टमा के देखियो भने अम्ब्रेला सेपको के हुन्छ? अम्ब्रेला सेपको के हुन्छ यसमा?
Archegoniopore.
आर्चिगोनियम
Archegonium.
हो। यहाँ एन्थेरिडियम हुन्छ, एन्थेरेडियोफोरमा एन्थेरिडियमले मेल ग्यामेट बनाउँछ। मेल ग्यामेट आयो यहाँ आर्चिगोनियममा आएपछि के हुन्छ भन्दाखेरि फ्युज गरेर जाइगोट बनाउँछ। फेरि जाइगोट बनेपछि जाइगोट केमा डेभलप गर्छ? इम्ब्रियोमा। जाइगोट पछि इम्ब्रियो, इम्ब्रियो फेरि केमा डेभलप गर्छ? स्पोरोफाइट बनाउँछ। अब जब हामी यसमा हेर्छौँ, यहाँ तपाईँलाई सोध्छ क्वेसन कि केमोट्याक्टिक मुभमेन्ट केले गर्दाखेरि हुन्छ? के प्लस र protein.
K plus.
K plus and protein याद गर्नु। बुझ्छ? फर्टिलाइजेसन इन्टरनल भयो, जाइगोट डेभलप गर्यो इम्ब्रियोमा, इम्ब्रियो केमा डिफ्रेन्सिएट गर्यो? स्पोरोफाइटमा। अनि स्पोरोफाइट अफ मार्केन्सियामा के के हुन्छ भन्दाखेरि फुट हुन्छ, सेटा हुन्छ र क्याप्सुल हुन्छ। अब क्याप्सुलको भित्रमा के पाउँछ भन्दाखेरि हेप्लोइड स्पोर र डिप्लोइड इल्याटर हुन्छ। क्याप्सुलको भित्रमा के छ भन्दाखेरि हेप्लोइड स्पोर र डिप्लोइड। हेर यही हो, यदि हामी स्पोरोफाइट हेर्छ नि मार्केन्सियाको, यहाँ फुट हेर्नुभयो, यो पार्टलाई यहाँ, यो पार्टलाई हामी फुट भन्छ, यो पार्टलाई हामी सेटा भन्छ, यो पार्टलाई हामी सेटा भनिदियो, अनि यो पार्टलाई हामी के भनिदियो भने क्याप्सुल। यो पार्ट भनेको के तपाईँले पाउनुभयो यहाँ? क्याप्सुल। यो भनेको के भयो? क्याप्सुल। अब हेर क्याप्सुल भित्रमा हामीहरू के पाइरहेछ भने स्पोर्स पाइरहेछ। क्याप्सुल भित्रमा हामी के पाउँछौँ भन्दाखेरि स्पोर। अर्को कुरा के पाउँछ भने इल्याटर, इल्याटर पाउँछौँ। अनि क्यालिप्ट्राको बारेमा तपाईँहरूले त बुझ्छ, क्यालिप्ट्रा त के हो भने यो वाल अफ भेन्टरबाट Develop, त्यो त हेप्लोइड भइ नै हाल्यो, थाहा छ तपाईँलाई।
Venter.
अब स्पोर कसरी बन्यो र इल्याटर कसरी बन्यो भन्दाखेरि हामीहरू के बुझ्छौँ भने जति पनि स्पोरोजिनस टिस्यु थियो नि यसको क्याप्सुलभित्रमा, त्यसमा बाबु कोही गफ नगर, 50% develops into spore mother cell, अर्को 50% develops into elater mother cell. मैले के भने जति पनि स्पोरोजिनस टिस्यु थियो त्यसको के भयो भने 50% डेभलप केमा गर्छ? स्पोर मदर सेलमा। र तपाईँहरू सबैलाई के थाहा छ भने स्पोर मदर सेलमा के हुन्छ त? मियोसिस हुन्छ, अनि के बनाउँछ? स्पोर। स्पोर कस्तो भइदियो? हेप्लोइड। तर यो जुन इल्याटर मदर सेल छ, यो इल्याटर मदर सेलमा के हुन्छ भने माइटोसिस। यदि माइटोसिस भइदियो भने इल्याटर तपाईँको कस्तो भइदियो? डिप्लोइड। त सोध्छ कि इल्याटर कस्तो हुन्छ? डिप्लोइड। तर क्यालिप्ट्रा कस्तो छ फेरि यहाँ? हेप्लोइड। त्यो त बुझ्छौ तिमीहरू। अनि तिमीहरू मलाई भन्ने एउटा कुरा, मैले एउटा कुरा के भन भने फुट भनेको हेप्लोइड हुन्छ कि डिप्लोइड? यहाँ जुन फुट लेखाएको छ त्यो हेप्लोइड कि diploid?
Diploid. Diploid.
Diploid.
Diploid. सेटा
Diploid.
Diploid. Diploid.
एकजना मात्रै होइन, सबजनाले भन्नु पर्यो। किन डिप्लोइड? किनभने हामी के देखाएको थियो भने मेन प्लान्टपट्टि त हेप्लोइड थियो, Antheridium पनि हेप्लोइड थियो, आर्चिगोनियम पनि हेप्लोइड थियो।
इम्ब्रियोबाट डेभलप भयो। Main plant.
एन्थेरिडियमले मेल ग्यामेट बनायो, आर्चिगोनियमले फिमेल ग्यामेट बनायो, दुवै हेप्लोइड थियो। तर मेल र फिमेल ग्यामेट जब फ्युज गर्छ अनि जाइगोट बन्छ, जाइगोट के भइहाल्छ? डिप्लोइड।
Diploid.
Zygote इम्ब्रियोमा डेभलप गर्यो, इम्ब्रियो पनि डिप्लोइड, इम्ब्रियोले स्पोरोफाइट बनाउँछ, स्पोरोफाइट पनि डिप्लोइड। त यो जुन स्पोरोफाइटको पार्ट छ नि, त्यसले फुट पनि डिप्लोइड, सेटा पनि डिप्लोइड र Capsule पनि डिप्लोइड।
Parts all diploid.
क्याप्सुल, ए सुन, क्याप्सुल डिप्लोइड छ भने क्याप्सुलमा हेप्लोइड स्पोर कसरी भयो? किनभने त्यहाँ स्पोर मदर सेल बनाएर त्यसमा meiosis गरेर हेप्लोइड स्पोर बन्यो।
Spore mother cell, meiosis division. Yes, sir.
हो हो। अनि चाहिँ के छ भन्दाखेरि इल्याटर मदर सेलमा माइटोसिस भएर के बनायो? डिप्लोइड इल्याटर बनाएको।
Letters diploid.
यो इल्याटर हो, यो इल्याटर हो स्पिन्डल सेपको। यसको काम के हुन्छ? स्पोर डिस्पर्सलमा भाग लिन्छ।
Dispersal.
हो, यहाँ के पोइन्ट मैले लेखेको छ हेर त, के भनेको छ भने हेप्लोइड स्पोर बन्यो र डिप्लोइड के बन्यो? इल्याटर बन्यो। स्पोर के भइदियो? हेप्लोइड। इल्याटर के भइदियो? डिप्लोइड। अब तिमीले सोध्छ यो क्वेसन, इल्याटर कुन सेपको हुन्छ? स्पिन्डल सेपको। कस्तो हुन्छ? हाइग्रोस्कोपिक। केमा भाग लिन्छ यो सोधिरहेको हुन्छ, हामी भन्नुपर्छ स्पोर डिस्पर्सलमा भाग लिन्छ। अब तिमी बुझ्छ जब स्पोर निस्कियो, germinate to produce new plant of Marchantia. Job spore निस्किहाल्छ त केमा डेभलप गर्छ? नयाँ प्लान्ट अफ मार्केन्सिया। मार्केन्सिया सक्यो, फिनिस्ड, मार्केन्सिया सक्यो। यसको लाइफ साइकल देखाएको छ। त्यही के देखाएको छ भन्दाखेरि तिमीहरू बुझ्छ, एन्थेरिडियम मेल प्लान्ट भयो, फिमेल प्लान्ट भयो, एन्थेरिडियम छ यहाँ, एन्थेरिडियमबाट मेल ग्यामेट निस्क्यो, यहाँ देखाइदियो स्पर्म। फिमेल यहाँ आर्चिगोनियम जुन छ यहाँ फिमेल रिसेप्ट्याकल हो, यसमा आर्चिगोनियम छ। जब यताबाट मेल ग्यामेट जान्छ, यहाँ एक सेल छ, फ्युज गरेर यता के बनायो? जाइगोट अनि इम्ब्रियो। इम्ब्रियो फेरि स्पोरोफाइटमा डेभलप गर्छ बिस्तारै बिस्तारै। स्पोरोफाइटमा हामी के हेर्छ? फुट, सेटा र क्याप्सुलहरू छ। क्याप्सुलभित्रमा यहाँ स्पोर बन्यो, जब फेरि स्पोर निस्किन्छ, फेरि स्पोर जर्मिनेट गरेर नयाँ प्लान्ट बनाइदिन्छ। त्यही कुराहरू देखाएको छ, केही छैन यसमा, सिम्पली बुझेकै हो त्यो। अब क्वेसन्सहरू यहाँ के छ त्यो त्यसको आन्सर तपाईँहरूले मलाई भन्ने। क्वेसन नम्बर 1 हो, gemma cup are produced on.
Sir, dorsal surface.
Dorsal surface.
Dorsal surface.
Surface.
Very good, very good, dorsal surface.
Surface.
Second क्वेसनको answer,
All.
Archegonium of Marchantia is फर्स्टमा
All.
All.
inverted and flask shape,
All.
Inverted flag
consist of
All, all.
shape.
4-6 neck canal cell, present on female receptacle. Answer के हुन्छ?
All.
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 Sir, sir, sir.
All.
Third number क्वेसनको answer अब भन।
Sir.
Incorrect statement
B.
B.
के हुन्छ?
B.
Calyptra is diploid.
Question.
B.
हो, incorrect statement is chemotactic movement is due to K plus protein.
B.
Calyptra is diploid and takes part in spore dispersal. Male receptacle is disc shape. Each gemma two plant. Answer के भन्नुभयो तपाईँहरूले?
B.
Calyptra.
B.
Calyptra.
Be. किन बी भयो?
Calyptra is 2 N.
क्यालिप्ट्रा के हुन्छ? हेप्लोइड। र
Haploid हुन्छ।
Haploid.
क्यालिप्ट्राले भाग लिँदैन स्पोर डिस्पर्सलमा। स्पोर डिस्पर्सल कसले भाग लिन्छ?
इलेटर्स।
इल्याटरले। कसले भाग लिन्छ रे?
इलेक्ट्रनले।
इल्याटरले।
इलेक्ट्रोनले।
हो, गुड।
Sir, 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 यो नेक क्यानल सेल मार्केन्सिया र फुनेरियामा सेम हुन्छ कि फरक फरक?
फरक हुन्छ,
नम्बर
फरक।
फरक हुन्छ।
4, यसमा 4 to 6 अनि त्यसमा
6 to 10।
6 to 10।
6 to 10।
यहाँ छ नि, हेर फ्युनेरिया सिलेबसमा छैन। यो जुन फ्युनेरिया हामी लेखेका छ नि अहिले सिलेबसबाट हटाइसकेका छ, तर पनि अलिकति केही कुराहरू बुझिराख, केही सोधियो भने अलिकति हामी बुझिराखौँ। त्यसमा सर्ट फास्ट म यहाँबाट गइहाल्छु।
Sir, त्यो हाम्रो त्यो स्पोरोफाइटको जुन क्याप्सुलको कभरिङहरू छ नि, क्यालिप्ट्रा, पेरिगाइनियम र पेरिकाइटियम, त्यो बताउनु भएन। त्यो क्वेसनहरू देखाएको थिएँ, त्यो रिलेटेड पनि।
सोध्दैन हामीलाई, खालि क्याप्सुलबाट तपाईँहरूको जुन छ नि एउटा सोधिरहेको भने क्यालिप्ट्रा भइरहेको हुन्छ, त्यो क्यालिप्ट्रा तिमी हेप्लोइड बुझिसक्यो। यसपछि के छ भने यो पेरिगाइनियम पेरिकेटियमहरू के हुन्छ भने हामीहरू चाहिँ मार्केट यो फ्युनेरियामा आउँछ, फ्युनेरिया सिलेबसबाट हटाइसकेको छ। तिमीहरू जेनरल प्र्याक्टिसलाई दिएको होला, इक्जाममा सोध्दैन। के हुन्छ भने हामीहरू पेरिगोनियल लिफ प्लस एन्थेरिडियम मिलाएर पेरिकेटियम पेरिगोनियम भनिदिन्छ, पेरिकेटियममा चाहिँ नि आर्चिगोनियम प्लस पेरिकेटियल लिफहरू मिलाएर भनिदिन्छ। त्यहाँ अलिकति यहाँ आउँछ किन हेर्नु नि, यहाँ सुन्नुहोस्, यहाँ के छ भन्दाखेरि मैले के भने फ्युनेरिया मोस प्लान्ट हो। कुन मोस भन्छ यसलाई हामी? ट्रु मोस भन्न सक्छ, कोल्ड मोस भन्न सक्छ, ग्रिन मोस, त्यो तिमीलाई थाहै छ। यो प्लान्ट कहाँ पाउँछ भन्दाखेरि सियोफाइटिक कन्डिसन मतलब स्याडेड एरियामा। तपाईँले यहाँ मैले के लेखाएको छ भने प्लान्ट कस्तो हुन्छ त? Dimorphic. What you mean dimorphic? सुन, नामबाटै क्लियर के भयो? डाइको मतलब दुईटा, डाइको मतलब दुईटा, मर्फिकको मतलब फर्म, दुईटा फर्म हुन्छ। यसको मतलब के हुन्छ भने एउटा हुन्छ जुभेनाइल स्टेज। जुभेनाइलको मिनिङ के भइदियो भन्दाखेरि यङ स्टेज। जुभेनाइलको मतलब के भइदियो भने यङ स्टेज, यङ स्टेज। अनि अर्को के छ भन्दाखेरि एडल्ट। अर्को प्लान्ट के छ भने यसमा एडल्ट प्लान्ट छ। यदि हामी यङ स्टेज हेर्छ नि यसलाई भन्छ प्रोटोनेमा। यङ स्टेजलाई हामी के भनिदिन्छ? प्रोटोनेमा। तपाईँले सोध्छ कि प्रोटोनेमा जुन छ नि, प्रोटोनेमा के हो त भन्नुपर्छ हामीलाई प्रोटोनेमा भनेको यङ स्टेज मतलब जुभेनाइल स्टेज। फ्युनेरियाको जुभेनाइल स्टेजलाई के भनिदिन्छ? प्रोटोनेमा। अर्को छ, यो त भयो बच्चाको स्टेज। बच्चा कस्तो हुन्छ भने प्रोस्टेट, यो प्रोस्टेट छ फिलामेन्टस हुन्छ, यो फिलामेन्टस छ प्रोस्टेट छ प्रेजेन्ट भइहाल्यो देखियो। तर यसको एडल्ट, हामी एडल्ट हेर्दाखेरि ठुलो भइहाल्छ नि। एडल्टमा के हुन्छ भने राइजोइड हुन्छ, root like structure, stem like स्ट्रक्चरलाई हामी यहाँ एक्सिस भन्छ, लिफ लाइक स्ट्रक्चरलाई हामी यहाँ फाइलोइड भन्छ। यसमा हामी के देख्छ भन्दाखेरि root like, stem like, leaf like स्ट्रक्चरहरू present हुन्छ। यो प्लान्ट हेर्छ नि, फ्युनेरियाको प्लान्टहरू यस्तै हुन्छ, यस्तै प्लान्टहरू हो। अनि यो प्लान्ट भनेको मेन प्लान्ट बडी हो, एडल्ट प्लान्ट बडी हो फ्युनेरियाको। अर्को कुरा के बुझ्नुपर्छ भन्दाखेरि हो यो प्लान्ट बनायो हो, यसमा चाहिँ हामीहरू राइजोइड हेर्छ, axis, axis मतलब
Sir, back slide होला। Back slide.
Next कि प्रिभियस?
प्रिभियस.
प्रिभियस यो स्लाइड। यसमा तपाईँलाई थाहै छ true moss, cold moss, green moss कसलाई भन्छ? हामी फ्युनेरियालाई भन्छ। तपाईँलाई थाहा छ कि यो सियोफाइटिक कन्डिसनमा पाउँछ। यहाँ याद मात्रै के राख्ने कि यो प्लान्ट डायमोर्फिक हो, यसको मतलब यङ स्टेज हुन्छ र एडल्ट स्टेज हुन्छ। यङ स्टेजलाई के भन्छ हामी? प्रोटोनेमा, त्यो भनेको फिलामेन्टस हुन्छ। तर एडल्ट प्लान्ट कस्तो छ? इरेक्ट प्लान्ट छ। त्यति मात्रै बुझ्ने यो स्लाइडबाट, यति मात्रै। अर्को मैले के भने हो भने यो जुन प्लान्ट तपाईँ हेर्छ यसमा हामी यहाँ के देखिरहेछ? राइजोइड हो, रुट लाइक स्ट्रक्चर, एक्सिस मतलब स्टिम लाइक स्ट्रक्चर, यहाँ फाइलोइडहरू मतलब लिफ लाइक स्ट्रक्चरलाई फाइलोइड भन्छ। यति प्लान्ट के को थियो? ग्यामेटोफाइटिकको थियो। तब जब यसमा जाइगोट बन्छ, इम्ब्रियो बन्छ, स्पोरोफाइट डेभलप गर्छ, त्यहाँ फुट हुन्छ, यो सेटा हो, यो क्याप्सुल, यति पार्ट के हुन्छ? स्पोरोफाइटको हुन्छ। त्यो त हामी बुझेकै हो, यसमा केही छैन। अब यसको रिप्रोडक्सन हेर्दाखेरि हामी भेजिटेटिभमा के हेर्छ? फ्रेगमेन्टेसन, बल्ब फर्मेसन, प्रोटोनेमा, एपोस्पोरीहरू भइदियो। सेक्सुअल रिप्रोडक्सनमा हामी के देख्छ भन्दाखेरि यो जुन प्लान्ट हुन्छ नि, यो जुन हामी प्लान्ट हेर्छौँ भने फ्युनेरियाको यो प्लान्ट भनेको मोनोसियस प्लान्ट हुन्छ, मोनोसियस हुन्छ र आउटोसियस। सुन, मोनोसियस र आउटोसियस। मार्केन्सिया कस्तो प्लान्ट थियो भने डाइसियस थियो। डाइसियस मतलब के थियो? युनिसेक्सुअल। तर यो कस्तो छ? मोनोसियस मतलब के हुन्छ? बाइसेक्सुअल। बाइसेक्सुअलको मिनिङ के बुझ्ने भने हामी यसको बाइसेक्सुअल छ भने यसको मतलब के बुझ्ने भने हामीहरूलाई के बुझ्नु पर्यो भने यो जुन प्लान्ट हामी देख्छौँ, कसको प्लान्ट देख्छौँ? फ्युनेरियाको। यदि हामी फ्युनेरियाको प्लान्ट हेर्छौँ भने हामीहरूलाई के बुझ्नुपर्छ भने सुन, मान कि फ्युनेरिया प्लान्ट हो भने यसमा मेन एक्सिस छ यहाँ, अनि यो ब्रान्च एक्सिस। यदि मेन एक्सिस हुन्छ नि, मेन एक्सिसमा यहाँ एन्थेरिडियमहरू प्रेजेन्ट हुन्छ, मेन एक्सिसमा एन्थेरिडियमहरू हुन्छ। अनि हामीहरू के हेर्छ हेर्दाखेरि ब्रान्च एक्सिसमा हामी यहाँ के पाउँछौँ भन्दा आर्चिगोनियमहरू पाउँछ। त्यसले गर्दाखेरि यो ब्रान्च एक्सिस भनेको यहाँ फिमेल एक्सिस भइहाल्छ, मेन एक्सिस भनेको मेल एक्सिस भइहाल्छ। किनभने मेल एक्सिसमा मात्रै के छ? एन्थेरिडियमहरू छ यहाँ, ब्रान्च एक्सिसमा मात्रै के छ भने आर्चिगोनियमहरू छ। जस्तै कि तिमीहरू हेर्छ यहाँ मैले के लेखाएको छ भने एन्थेरिडियल हेड। यो जुन मेन एक्सिसको हेडमा हामी हेर्छौँ नि, यहाँ एन्थेरिडियम पाउँछ, एन्थेरिडियमहरू हुन्छ, बिचमा यहाँ पाराफाइसिसहरू पनि पाउँछ। अनि यसलाई कसले प्रोटेक्ट गर्छ भने लिफ हुन्छ, एउटा पेरिगोनियल लिफ, जसले कसलाई प्रोटेक्ट गर्छ भन्दाखेरि एन्थेरिडियमलाई। भन्नुको मतलब मैले के भन्न खोजेको हो भने जस्तै कि तपाईँहरूले यो हेर्नुभयो नि यहाँ मेन एक्सिस, यहाँ के हुन्छ भन्दाखेरि यस्तो टाइपको लिफहरू हुन्छ पेरिगोनियल लिफले, यिनीहरूको बिचमा यहाँ पाराफाइसिस हुन्छ, यहाँ एन्थेरिडियमहरू थियो। त्यस्तै गरेर यदि हामी ब्रान्च एक्सिस हेर्छ भने यो ब्रान्च एक्सिसमा यहाँ के हुन्छ भने पेरिकेटियल लिफहरू हुन्छ। यो जुन छ नि हामीहरू आर्चिगोनियल हेड जुन भनेको छ, यसमा पनि हामी के पाउँछ, यहाँ आर्चिगोनियम भइदियो। आर्चिगोनियम भनेको फिमेल रिप्रोडक्टिभ पार्ट भइदियो यहाँ। अनि यसमा हामी के हेर्छ भन्दाखेरि यहाँ चाहिँ नि आर्चिगोनियाहरू छ, यो आर्चिगोनिया भइदियो। अनि यसलाई पेरिकेटियल लिफ, यस्तो लिफहरूलाई के भन्छ? पेरिकेटियल लिफहरू यसमा प्रेजेन्ट छ। त सुन, मैले के भन्यो भने यहाँ एन्थेरिडियल हेड मतलब मेलवाला हेड, आर्चिगोनियल हेड मतलब फिमेलवाला हेड। यसमा हामी के पायो भने एन्थेरिडियम छ, आर्चिगोनियम छ। त्यो सिम्पली चाहिने यहाँ पोइन्टमा पनि मैले लेखिदिएको छ, केही छैन। मेन एक्सिसमा के हुन्छ? Antheridia which is protected by perigonial leaf. Female एक्सिसमा के हुन्छ? Archegonia protected by perichaetial leaf. Antheridia archegonia बिचमा के पाउँछ? पाराफाइसिस। अब मेन कुरा तिमी के बुझ्छ भने मेल ग्यामेट जुन छ नि, मार्केन्सियाको केसमा पनि मेल ग्यामेट के थियो? बाइफ्ल्याजलेटेड। यसमा पनि के छ? मेल ग्यामेट बाइफ्ल्याजलेटेड। अरू कुरा तपाईँले मार्केन्सियामा याद के राख्नुपर्छ भने मार्केन्सियामा कतिवटा नेक कनाल सेल हुन्छ? 4 to 6। तर फ्युनेरियामा कति नेक कनाल सेल हुन्छ त्यो याद राख्नु होला, 6 to 10। यो सोध्छ है, 6 to 10 neck canal cell के भइदियो फ्युनेरियामा। अरू कुरा तिमी बुझ्छ मार्केन्सियामा कुन केमिकलले मेल ग्यामेटलाई एट्र्याक्ट गर्छ?
Funaria. K plus and
के प्लस र प्रोटिन। तर
And protein.
फ्युनेरियामा के छ भने केमोट्याक्टिक मुभमेन्ट कसले गर्दाखेरि हुन्छ? सुक्रोज अथवा केन सुगर। फ्युनेरियामा के हुन्छ? सुक्रोज र केन सुगर। मार्केन्सियामा के प्लस प्रोटिन, त्यति मात्रै बुझ्ने। बाँकी यसमा पनि फर्टिलाइजेसन भयो, जाइगोट डेभलप गर्यो इम्ब्रियोमा, इम्ब्रियो डिफ्रेन्सिएट गर्यो स्पोरोफाइटमा। अब यसको स्पोरोफाइटमा अलिकति हामी के हेर्छ भन्दाखेरि फुट, सेटा र क्याप्सुल हुन्छ।
सर सर
एकछिन सर, स्लाइड हेराउनु त, ब्याक स्लाइड।
एउटा पोइन्ट थियो होइन ब्याक स्लाइडमा, यो between antheridia and archegonia paraphysis present भन्नुभएको छ नि।
ब्याक स्लाइड।
यो एन्थेरिडिया अलग ब्रान्चमा हुन्छ अनि आर्किगोनिया अलग ब्रान्चमा हुन्छ भने यिनी दुइटाको त्यो प्याराफाइसिस भन्ने स्ट्रक्चर एउटा बिचमा कसरी पऱ्यो सर?
बाबु मैले यहाँ एन्थेरेडियम र आर्चिगोनियम भनेको छैन, एन्थेरेडियाहरूको बिचमा, मतलब कि यहाँ के भन्न खोज्या हो भने यहाँ जुन एन्थेरेडियमहरू छ नि मेल रिप्रोडक्टिभ पार्टहरू, यसको बिचमा तपाईँ हेर्छ नि यो हो पाराफाइसिस। भन्नुभयो दुईटा छोटा छोटा ब्रान्चमा होइन, एउटै ब्रान्चमा एन्थेरिडियम भयो सिङ्गुलर, एन्थेरेडिया भयो प्लुरल। हामी के लेखेको छ भने यहाँ के छ भन्दाखेरि तिमीले ग्रामर पनि बुझ्नुपर्छ, खालि स्टेटमेन्ट मात्रै बुझेर हेर्दैन। मैले के भने एन्थेरेडिया मतलब एन्थेरेडियमहरूको बिचमा एउटै लाइनमा लेख्न कोसिस गरे हो, छोटो छोटो लेख्दा पनि हुन्थ्यो। आर्चिगोनियमहरूको बिचमा हुन्छ है, सोध्दैन यो सिलेबसमा छैन, तर पनि बुझ्नलाई मात्रै भन्दै हो, केही छैन तपाईँलाई। अनि पिक्चरमा तपाईँ देख्नुभयो नि यहाँ एन्थेरिडियाहरू छ नि, एन्थेरिडियाहरूको बिचमा छ, यहाँ आर्चिगोनियमहरूको पनि हेर्छ नि, आर्चिगोनियम बिचमा पाउँछ, त्यो कुरा भने हो, बुझ्नुभयो?
त्यसको डिभिजन एरिया हो होइन सर त्यो? जस्तै अटोसियस भयो एउटैमा हुन्छ, त्यसको डिभिजन Area दुइटाको।
Yes sir, yes sir.
आउटोसियसको मतलब के?
होइन, जस्तै मोनेसियस भयो नि अनि एन्थेरिडिया आर्केगोनिया एउटैमा हुने भयो, तिनीहरूको बिचको त्यो डिभिजन एरिया के दुइटाको प्याराफाइसिस।
डिभिजन एरियाको कुरा होइन यसमा। यसमा कुरा के भयो भने सुन, मोनोसियसको मतलब भयो बाइसेक्सुअल।
अनि
बाइसेक्सुअल मतलब फेरि के हुन्छ, ब्रान्च छुट्टै छ नि, मेल ब्रान्च छुट्टै छ, फिमेल ब्रान्च छुट्टै छ। ब्रान्च चाहिँ यहाँबाट निस्किँदैन भने यहाँ निस्किँदैन त्यो। त्यो भनेको के हुन्छ भन्दाखेरि मेल एक्सिसमै एन्थेरिडिया आर्चिगोनियाहरूको बिचमा पाउँछ पाराफाइसिस, फिमेल एक्सिसमै आर्चिगोनियाहरूको बिचमा के पाउँछ? पाराफाइसिस। तिमी ब्रान्च निस्किनेबाट दिमागबाट हाने त्यस्तो हुँदैन। अरू कुरा आउटोसियसको मतलब के हुन्छ त्यो पनि बुझिराख। आउटोसियस कसलाई भन्छ भन्दाखेरि हामी एउटै प्लान्टको यदि डिफ्रेन्ट ब्रान्चमा मेल रिप्रोडक्टिभ एउटा ब्रान्चमा छ, अर्को ब्रान्चमा फिमेल रिप्रोडक्टिभ पार्ट छ, एउटा ब्रान्चमा मेल रिप्रोडक्टिभ पार्ट भयो, अर्को ब्रान्चमा फिमेल रिप्रोडक्टिभ पार्ट, त्यो कन्डिसनलाई के भन्छ हामी? आउटोसियस। आउटोसियसको मतलब हुन्छ एउटै प्लान्टको डिफ्रेन्ट ब्रान्चमा है। त्यसकारण तिमी के बुझ्ने भने यो जुन आर्चिगोनियाहरू छ नि, आर्चिगोनियाहरूको बिचमा पाराफाइसिस हुन्छ, एन्थेरेडियाहरूको बिचमा पाराफाइसिस हुन्छ। तर पनि सोध्दैन, दिमागमा नराख्दा पनि हुन्छ, खालि बुझ्नलाई मात्रै भन्दै हो मैले। ल अब सुन यहाँ, अब मैले के भन्दै थिएँ भने स्पोरोफाइट, तिमीहरू बुझ्छौ स्पोरोफाइटमा यहाँ के हुन्छ, यता हुन्छ फुट जहाँबाट स्टार्ट भएको हुन्छ, यो सेटा भयो, यो क्याप्सुल भयो। मेन पार्ट भनेको मात्रै के हुन्छ भन्दाखेरि क्याप्सुल। यो जुन क्याप्सुल तपाईँ हेर्छन् यो मेन पार्ट अफ स्पोरोफाइट हो। फिनेरियाको मेन पार्ट अफ स्पोरोफाइटलाई के भन्छ? क्याप्सुल। यसकै भित्रमा के भन्छ? स्पोर मदर सेलहरू अनि स्पोरहरू भन्छ। ठिकै छ, आज टाइम सक्यो, आज यतिकै राखो। Next day I'll continue. Okay bye bye bye, tata, see you everybody.
Thank you.
Sir, note आएको छैन अहिलेसम्म।
Bye bye sir.
एन्जियोस्पर्मसम्म तपाईँ नै पढाउने सर?
के
सर, नोट आएको छैन।
एन्जियोस्पर्मसम्म तपाईँ नै पढाउने हो?
पढाउँछु नि त, अहिले त तपाईँको ब्रायोफाइटै सक्यो, टेरिडोफाइटा, जिम्नोस्पर्म।
ल सर, धन्यवाद।
ल आज यतिकै, bye bye, tata, see you.
एन्जियोस्पर्मको पनि सक्छ।